आदरणीय दर्शक महानुभाव, हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा। सँगै छु म खेमराज रेग्मी। श्रमजीवी पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासङ्घको निर्वाचन आउँदो मङ्सिर 28 गते हुँदैछ। त्यो पनि सङ्घ, प्रदेश र जिल्ला तहको निर्वाचन एकैपटक हुँदैछ। पत्रकारको हक हितका निम्ति पत्रकार महासङ्घको अलि बढी जिम्मेवारी बढी हुन्छ भन्ने उदाहरण विगतदेखि वर्तमानसम्म हामीले देखिरहेका छौँ। चाहे त्यो कोरोना कालको समयमा होस्, चाहे पत्रकारका समस्याका कुराहरू हुन्, सञ्चार गृहले तलब नदिँदा पनि महासङ्घ उभिन्छ। कोरोना कालमा औषधि नपाउँदा पनि, राहत नपाउँदा पनि महासङ्घ उभिन्छ। त्यो अर्थमा पनि पत्रकार महासङ्घ नितान्त आवश्यक छ। यो संस्थालाई अझै संस्थागत बनाएर लैजानुपर्छ भन्ने आवाज उठ्छ। र विशेष गरी अब 28 गते निर्वाचन हुँदैछ। अहिलेसम्म यो जिल्लामा बसेर पत्रकार महासङ्घको नेतृत्व गरिरहँदाखेरि के कस्ता समस्याहरू रहे, के कस्ता समाधानहरू भए, यी विविध विषयसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ विशेष गरी पत्रकार महासङ्घका रूपन्देही जिल्ला अध्यक्ष, अब हुने निर्वाचनमा केन्द्रीय सदस्यका दावेदार उम्मेदवार रामराज पोखरेल। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
निर्वाचन हुने भयो है।
निर्वाचन हुन्छ यही 28 गते पर्सि शुक्रबार तिनै तहको जिल्ला, प्रदेश र केन्द्रको निर्वाचन तोकिएको छ। केन्द्रीय समितिको उम्मेदवारी दर्ता भइसकेको छ र प्रदेश समितिको पनि उम्मेदवारी दर्ता भइसकेको छ र जिल्ला समितिको उम्मेदवारी दर्ताको टाइम भोलि हो, 26 गते उम्मेदवारी दर्ता हुन्छ। त्यसरी 28 गते एकै दिन तिनै तहको सबै जिल्लामा, प्रत्येक जिल्लामा साथीहरूले मतदान गर्नुहुन्छ र उम्मेदवारहरूलाई अब आफूले चाहेको उम्मेदवारलाई उहाँहरूले मतदान गर्नुहुन्छ।
जस्तै रामराजजी, विगतको लक्षण हेर्दाखेरि जसरी तपाईँहरू मिति तोक्नुहुन्छ, निर्वाचन मिति सर्छ, यसो गर्दाखेरि कतै यो बिचमा पनि बखेडा झिकेर निर्वाचन नहुने हो कि भन्ने आशंका कहीँ कतै जन्मिएको देखिन्छ कि?
अब त सम्भव छैन। जसले जतिसुकै बखेडा झिके तापनि अब निर्वाचन सम्पन्न हुन्छ। अबको निर्वाचन कसैले रोक्न सक्दैन, किनकि पत्रकार महासङ्घको निर्वाचन 3 वर्षे कार्यकाल हो। 77 साल चैत 25 गते निर्वाचन भएको थियो र हामीले 80 चैत 25 गते निर्वाचन गर्नै पर्ने अवस्था थियो। तर त्यो विविध कारणले, हाम्रो सदस्यता शुद्धिकरणको कारणले र विभिन्न कारणले चाहिँ रोकियो। अब सङ्गठनका साथीहरूको विभिन्न समस्याहरूका कारणले, पत्रकार साथीहरूको केही कारणले रोकियो र विभिन्न टाइममा सर्यो। त्यसलाई चाहिँ हामी एकदमै त्यसमा दुखी छौँ। म एज अ नेतृत्वको हिसाबले रूपन्देही जिल्लाको हिसाबले म नेतृत्व गरिरहँदा हाम्रो कारणले भन्दा पनि खास गरी जिल्लाहरूको भूमिका यसमा खासै धेरै रहेन। तथापि केन्द्रीय समितिमा केही समस्याहरू आए। केन्द्रीय समितिमा अलिकति समस्याहरू आउँदाखेरि यो रोकिएको हो, विभिन्न कारणले रोकियो। सबै कुरा अहिले भनेर सम्भव छैन। र पनि एउटा सचेत नागरिक हो हामी पत्रकारहरू, नागरिक समाजको एउटा अग्रणी संस्था हो। जहिले पनि हामी राजनीतिक दलभन्दा सधैँ हामी लोकतन्त्रका लागि, प्रेस स्वतन्त्रताका लागि, वाक स्वतन्त्रताका लागि सधैँ हामी अगाडि बढ्यौँ। र हामीले अहिले पनि चुनाव निर्वाचन गर्न सकेन भने हामीलाई समाजले गिज्जाउँछ, हामीलाई समाजले खिसीटिउरी गर्छ। त्यस कारणले हामी एउटा सचेत नागरिक भएका नाताले यो निर्वाचन कसैले रोकेर राख्न सक्दैन। अब निर्वाचन सम्भव छ। त्यस कारणले हजुर
अब एउटा कुरा रामराजजी, ठ्याक्कै मलाई लाग्यो कि मनमा लाग्यो, तपाईँलाई मैले जोडेँ।
हजुर
यत्रो धेरै सदस्य भएको सङ्गठन प्रेस युनियन, त्यसै गरी चौतारी पनि त्यस्तै सशक्त छ।
हजुर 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 हजुर।
यी दुईटा सङ्गठनले चुनाव लड्नकै निम्ति एक आपसमा घाँटी जोड्नुपर्ने बाध्यता किन सिर्जना भयो?
अब यहाँलाई अवगत नै होला, नेपालको पत्रकारिताको इतिहास हेर्ने हो भने लामो छ र खास गरी अहिले सबैभन्दा समस्या भनेको, चुनौती भनेको पत्रकारितामा छ। कोरोना कालपछि पत्रकारितामा यति ठुलो समस्या आए, आर्थिक चुनौतीहरू यत्तिकै देखिए, पेसागत सुरक्षाहरूको त्यत्तिकै देखियो, अनि हाम्रा न्यू मिडियाहरूको खास गरी सामाजिक सञ्जालका कारणले पनि हाम्रो पेसामा समस्या देखियो। अब यो समस्याका लागि हामी एक्लै कुनै पनि एउटा सङ्गठनले मात्रै अथवा एउटा समूहले मात्रै चाहिँ अब नेतृत्व गरेर सम्भव छैन। यसको समाधान भनेको सबै मिलेर सम्भव छ भन्ने चाहिँ हो। त्यस कारणले अब सबैलाई साझा बनाउनु पर्ने थियो, तथापि त्यो साझा भन्नाले अब त्यस्तो गराउनु पर्दा अवस्था हुँदाहुँदै पनि कतिपय अवस्थामा के छ भन्दा साथीहरूका केही केही कुराहरूले नमिलेकै कारणले दुईटा ठुला सङ्गठन खास गरी नेपालमा जति पत्रकार महासङ्घका सदस्यहरू हुनुहुन्छ उहाँहरूको करिब करिब अलि बढी नै दुई तिहाईकै हाराहारीमा होइन, दुई तिहाईकै हाराहारीमा सदस्य सङ्ख्या भनेकै प्रेस युनियन र प्रेस चौतारी आबद्ध साथीहरू विचारको हिसाबले भनौँ म उहाँहरू हुनुहुन्छ। त्यस कारणले उहाँहरूले अब केन्द्रीय रूपमै गठबन्धन गर्नुभयो, त्यो चाहिँ स्वाभाविक रूपमा हामीले त्यसलाई स्वीकार गऱ्यौँ। र हाम्रो चाहना अहिले पनि के छ त भन्दा सकेसम्म साथीहरू साझा बनिएर आउँदा राम्रो हुन्छ भन्ने चाहिँ मेरो आफ्नो इन्डिभिजुअल छ। तर
अझै पनि अलिअलि मनमा तिक्तता त छ होला नि यसरी चाहिँ तपाईँको
छैन, मलाई लाग्दैन। अहिलेको मैले निर्वाचन हेरेँ, अस्ति मैले 21 गते केन्द्रीय समितिको निर्वाचनको उम्मेदवारी हेरेँ र हिजो चाहिँ प्रदेश समितिको उम्मेदवारी हेरेँ, हिजो खास गरी 24 गते। यसमा कुनै साथीहरू बिचमा मनमुटाव देखिन्न। निर्वाचन स्वतन्त्रपूर्वक हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। ठिक छ, उम्मेदवारी दिने अथवा चुनावी अभियान हो, लोकतान्त्रिक अभ्यास भनेकै निर्वाचन हो। यो निर्वाचनमा चाहिँ हिजो फरक तरिकाको खास गरी प्रेस युनियन, प्रेस सेन्टरसँग के अरे एउटा समझदारी गरेर निर्वाचन गरिएको थियो भने अहिले प्रेस युनियन, प्रेस चौतारी को समझदारीमा निर्वाचन अगाडि बढेको छ एउटा समूह, र अर्को समूह फेरि अर्को चाहिँ प्रेस सेन्टर लगायतका साथीहरूको चाहिँ एउटा समूह छ। त्यस कारणले त्यसमा खासै त्यति धेरै मनमुटाव जस्तो त्यस्तो मैले फिल गरेको छैन। साथीहरूले के चाहिँ फिल गर्नुभएको छ भने हामी पत्रकारहरू हौँ, हामीले अब निर्वाचन गर्नुपर्छ, चाहे जुनसुकै मूल्य चुकाएर भए पनि हामीले अब पनि चुनाव गरेनौँ भने हामीलाई समाजले चाहिँ खिसीटिउरी गर्छ र हामी एउटा नागरिक समाजको अगुवा व्यक्ति हौँ, हामी सचेत नागरिक भन्ने हामीलाई चाहिँ अलिकति समस्या अथवा भनौँ हामीलाई लाज हुन्छ भन्ने एङ्गलबाट हेर्दाखेरि साथीहरू चाहिँ यो कुरामा कन्फ्युजन भएको छ। र त्यस कारणले उहाँहरूले अब चाहिँ के भने जसरी पनि चुनाव कसले जित्छ कसले हार्छ त्यो म्याटरै छैन। अब कस्तो व्यक्ति चाहिँ आउनु पर्यो, यस्तो व्यक्ति आउनु पर्यो, चाहे जुनसुकै आस्था र विचारको होस्, त्यो व्यक्ति साझा हुन सक्नु पर्यो, पत्रकारहरूको समस्या उठान गर्न सक्नु पर्यो। जुन हिसाबले हामीले म रूपन्देही जिल्लामा बस्दाखेरि कति हिसाबले मैले एउटा साझा व्यक्ति हिजो कहाँ कुन हिसाबले म कुन विचार बोक्छु, म नेतृत्वमा गएपछि मेरो विचारलाई छोडिदिन्छु, मैले पत्रकारको विचार बोक्ने हो। म एउटा साझा मेरो पत्रकार साथीहरूलाई कसरी म साझा बनेर मैले चाहिँ साथीहरूका पेसागत सुरक्षाका कुरा, हकहितका कुरा, उहाँहरूलाई परेका समस्याका कुरालाई मैले कसरी सुल्झाउन सक्छु भन्ने मात्रै केन्द्रित हुने। त्यस कारणले अबको हाम्रो निर्वाचनको लक्ष्य भनेको को नेतृत्वमा आउने, के गर्ने भन्दा पनि कस्तो व्यक्ति र कुन समूह भन्ने पनि त्यहाँ धेरै म्याटर हुन्छ जस्तो लाग्दैन मलाई। अब विचारको हिसाबले भन्दाखेरि को विचारको आउँछ भन्ने भने अब पत्रकार साँच्चै अबको चुनौती भनेको त साँच्चै पत्रकारको समस्याहरू उठाउन सक्छ कि सक्दैन यो व्यक्तिले, ऊ इन्डिभिजुअल कुरा गर्छ कि साझा कुरा गर्छ, उसले साझा प्रतिनिधित्व गर्छ कि इन्डिभिजुअल कुरा गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसैले साथीहरू कन्भिन्स चाहिँ हुनुभएको छ। मलाई लाग्दैन त्यो समूहगत रूपमा चाहिँ त्यति ठुलो गरेर मलाई लाग्दैन त्यो प्रेस युनियन प्रेस चौतारी गठबन्धन गरे भनेर हुने त्यहाँ।
भनेपछि को कोसँग जोडिएको छ त्यो सरकार रहेन, तर चुनाव हुने भयो, त्यो महत्त्वपूर्ण विषय भन्नु तपाईँ।
हजुर, सबैभन्दा अहिले हामी खुसी चाहिँ निर्वाचन हुने हो। त्यसमा कसले जित्छ कसले हार्छ त्यो म्याटर 28 गते पछि मात्रै हुन्छ। त्यसमा चाहिँ भलै लाग्छ, किनभने हामीले हाम्रो चुनौती भनेकै मैले अघि भनिहालेँ, चुनौती भनेको अबको चुनौती भनेको पेसागत सुरक्षा कसरी पत्रकारहरूलाई बचाइराख्ने, पेसागत रूपमा, उनको हक अधिकारको रूपमा, अनि प्रेस स्वतन्त्रलाई कसरी अब लोकतन्त्रको पर्यायवाची शब्द भनेकै लोकतन्त्र हो, के अरे प्रेस हो, प्रेस र लोकतन्त्र भनेको एकअर्का बिचमा का परिपूरक हुन्। त्यस कारणले हामीले त्यो प्रेसलाई कसरी हामीले चाहिँ राम्रो बनाउने होइन भन्ने कुरामा चाहिँ अब हाम्रो ध्यान चाहिँ हुनुपर्छ। धेरै कुरा हामी चाहिँ विचारका हिसाबले हामी विभाजन हुनुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तै रामराजजी, अब केही दिन मात्रै छ तपाईँको कार्यकाल अध्यक्षको रूपमा रूपन्देही जिल्लामा नेतृत्व गर्ने, सँगै तपाईँ केन्द्रीय सदस्यतर्फ जाने सोच र विचार लिनुभएको छ।
हजुर, हो, हजुर हजुर।
तपाईँको यो कार्यकालमा सम्झनै पर्ने विषय, तपाईँले गरेका महत्त्वपूर्ण उठान के हो जो पत्रकारका हक हितका निम्ति यो गर्व गर्न लायक छ भन्ने?
मैले पत्रकार महासङ्घ रूपन्देहीलाई एउटा नमुना बनाएँ भन्ने चाहिँ मैले दाबी गर्छु। मैले मात्रै होइन, आज नागरिक समाजले हेर्ने पत्रकार महासङ्घ रूपन्देही यस्तो हुनुपर्छ भन्ने नागरिक समाजले हेरिरहेछ। म कोरोना कालकै बेलामा 2077 साल चैत 25 गतेको निर्वाचनबाट निर्वाचित भएको हुँ। त्यस यता कोरोना काल त लामै समय रह्यो, चाहे कोरोना कालमा होस्, मैले साथीहरूका त्यतिखेर चाहिँ कामै गर्न नसक्ने अवस्था सिर्जना भएको थियो। साथीहरू सबै साथीहरू सबल हुनुहुन्थेन आर्थिक रूपमा, स्वास्थ्यको रूपमा, चाहे हामीले हस्पिटलमा औषधि साथीहरूलाई पुर्याउने होस्, चाहे हस्पिटलमा उपचार गराउने कुरामा किन नहोस्, साथीहरू समस्या स्वास्थ्य हिसाबले उहाँलाई कोभिडका बेलामा, चाहे कोभिडको के अरे भ्याक्सिन लाउने कुरामा किन नहोस्, चाहे साथीहरूलाई परेका आर्थिक समस्यामा किन नहोस्, पत्रकार महासङ्घ रूपन्देहीले म आइसकेपछि करिब करिब 6 महिना चाहिँ हामी त्यसैमा बितायौँ। र कुनै पनि साथीहरूले म पत्रकार हुँ, मेरो पेस अहिले काम गर्न सकेको अवस्था छैन र मलाई चाहिँ आर्थिक रूपमा समस्या पर्यो, मलाई स्वास्थ्य रूपमा समस्या पर्यो भन्ने अवस्था सिर्जना चाहिँ गर्न दिएनौँ। त्यो मेरो एउटा गर्व गर्न लायक, सम्झन लायक र गर्व गर्न लायक चाहिँ काम हो। र
तपाईँले गर्न के भ्याउनु भएन?
मैले गर्न नभ्याएका चाहिँ अझै साथीहरूलाई अझै सशक्तिकरणका कुरामा, प्रशिक्षणको कुरामा चाहिँ अलिकति मलाई फिल चाहिँ के भएको छ भने प्रशिक्षणका कार्यक्रमहरू अलिक कम गरियो कि भन्ने चाल लाग्यो। किनभने मैले कोभिडको बेलाको जुन मैले कुरा उठाएँ त्यो कोभिडका बेलामा गर्न सक्ने जति गरियो। तपाईँलाई कोभिडको खोप नपाउँदा हामीले पत्रकारको परिवारलाई खोप लगाएको अवस्था छ हामीले। त्यस कारणले त्यो सँगसँगै हामीले क्षमता अभिवृद्धिका कुराहरूमा पनि धेरै जोड दियौँ र पत्रकारका सुरक्षाका कुराहरू, उनीहरूलाई समस्याका पर्दा कुराहरू सानादेखि ठुल्ठुला, चाहे कुनै एउटा पत्रकारलाई कुनै सञ्चार गृहले समयमा तलब नदिएका कुरा किन नहुन्, चाहे पत्रकारले कुनै समाचार लेखेका भरमा पत्रकारलाई आएका थ्रेटका कुरामा किन नहोस्, चाहे कुनै सुरक्षाको हिसाबले पत्रकारलाई भएका असुरक्षाका कुरा किन नहोस्, मैले चाहिँ एक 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 गर्ने भने मैले सयौँ त्यस्ता कामहरू गरेको छु। र अहिले आइरहँदा आजसम्म आउँदा मैले चाहिँ त्यस्ता सयौँ कामहरू साथीहरूका समाधान गरेका छौँ। र समस्या परिसकेपछि मैले राति 12 बजे भनेको छैन, त्यो साथीहरूलाई, सबै साथीहरूले फिल गर्नुभएको छ। रूपन्देही जिल्लामा मलाई व्यक्तिगत रूपमा होइन, म निर्वाचित हुनुभन्दा पहिले मलाई जुन साथीहरूले जसरी हेर्नुहुन्थ्यो त्यसपछि उहाँहरूको दृष्टिकोणमा मैले पनि बुझ्छु नि, सामान्यतः मसँग सिधै आएर भन्नु पर्दैन, एउटा नागरिक समाजको व्यक्तिले पनि भन्नुहुन्छ। त्यस कारणले उहाँहरूले एउटा कुनै व्यावसायिक व्यक्तिहरूले भन्नुहुन्छ। र मेरो एउटा कमिटमेन्ट के हो त भन्दा पर्दाखेरि म होइन हामी भएर सहयोग गर्नुपर्छ। म त सधैँ मेरो लागि गर्ने थियो नि, मैले मेरो लागि त परिवारका लागि, मेरो लागि त म जन्मेकै त्यसैका लागि त हो नि। तर म जन्मेपछि समाजमा केही गर्नुपर्छ, समूहलाई केही गर्नुपर्छ, साझा बन्नुपर्छ। दुःख तपाईँलाई परेको दुःख मैले त्यसलाई समाधान गर्न सकेन भने म अर्थ के? म त बाँच्नलाई कुनै गाह्रो छैन, एउटा कमीले पनि बाँच्न सक्छ, एउटा चराचुरुङ्गीले बाँच्न सक्छ। तर म मानव भएका नाताले मैले मेरा साथीलाई परेको, मेरो सहकर्मीलाई परेको समस्यालाई मैले सुल्झाउन सकिनँ भने सबैभन्दा म दुःखी त्यहाँनिर हुन्छु। मैले धेरै दुःख मनमा गरेका घटनाहरू मसँग छन्। कुनै साथीलाई समस्या परेको हुन्छ र त्यो समस्या सुल्झाउनलाई बेसरी समय लागेको हुन्छ र त्यतिखेर चाहिँ अलिकति कता कता पीडा चाहिँ फिल भएको हुन्छ। तर अन्ततगत मैले चाहिँ यो 3-3.5 वर्षको बिचमा कुनै पनि साथीहरूले रामराज पोखरेलले यसले चाहिँ यो नगर्न पर्ने काम गर्यो, यसले मेरो समस्या समाधान गरेन भन्ने कुरा चाहिँ मैले फिल चाहिँ गराउन सकेको छैन। कुनै पनि साथीहरूले आस्थाको हिसाबले होस्, कुनै फरक हिसाबले नहेरिकन मैले चाहिँ त्यसरी अगाडि बढेँ। त्यो चाहिँ तपाईँ पनि एकजना पत्रकार महासङ्घको सदस्य हो, तपाईँले पनि फिल गर्नुभएको छ भन्ने चाहिँ मलाई लाग्छ। यहाँ 258 जना साथीहरू हुनुहुन्छ, ती सबै साथीहरूले फिल चाहिँ गरेको चाहिँ मैले महसुस गरेको छु। त्यसमा चाहिँ मलाई यति धेरै गर्व लागेको छ। मैले चाहिँ भोलि के गरौँला भन्दा पनि आज जे गरेको छु मैले राम्रो गरेको छु, थोरै गरौँला राम्रो गर्ने हो होइन, म धेरै गर्ने पक्षमा छैन, तर जे गरिन्छ राम्रोसँग गरिन्छ, राम्रोसँग गर्नुपर्छ र म होइन हामी भएर गर्नुपर्छ। फेरि हामी हो। आज पनि मेरो सिद्धान्त भनेको म विधि विधान र नीति नियम भन्दा म इन्डिभिजुअल कुरालाई मैले धेरै कुरा ध्यान दिन्न। तपाईँले आफ्नो व्यक्तिगत स्वार्थको कुरा गर्नु भने मैले ध्यान पटक्कै दिन्न, मैले तपाईँलाई सम्झाउने बुझाउने काम गर्छु। मेरो स्वभाव तपाईँले पनि फिल गर्नुभएको होला। त्यस कारणले मैले चाहिँ मेरो व्यक्तिगत कुरा चाहिँ म गर्दै गर्दिनँ।
अब यही प्रसङ्ग तपाईँले जोडिरहँदा रामराजजी, जसले आफ्नो कार्यकाल स्वर्णिम बनायो भन्ने अभिव्यक्ति तपाईँकै मुखारबिन्दबाट हामीले सुन्यौँ, तर तपाईँ पुनः रूपन्देही जिल्लाको अध्यक्षमा दोहोरिन किन चाहनु भएन?
हजुर हजुर छ। कुनै पनि पद एकपटक भन्दा दोस्रो दोहोरिनु चाहिँ मेरा लागि मात्रै होइन, अरूका लागि पनि उपयुक्त हुन्न। म आज पनि अनुरोध गर्न चाहन्छु, चाहे हामी राजनीतिका कुरा किन नगरौँ, कुनै पनि सांसद होस्, पालिका प्रमुख होस् अथवा प्रधानमन्त्री होस् अथवा मन्त्री होस्, स्वयं पदमा दोहोरिनुपर्छ भन्ने चाहिँ मैले चाहिँ त्यस्तो मान्यता राख्दिनँ। एकचोटि आउने हो, उत्कृष्ट काम गर्ने हो, फेरि आफू माथिल्लो जाने हो, आफ्नो स्टेप अनुसार आफू बढ्दै जाने हो। त्यस कारणले आफ्नो तह अनुसार मैले जिल्लामा गर्ने काम लगभग लगभग साथीहरूलाई चाहिँ एउटा नीति विधि पद्धतिमा पत्रकार महासङ्घ रूपन्देहीलाई छोडेर जाने हो र नयाँ आउने साथीहरूलाई म अझै दुई कार्यकाल त्यो महासङ्घको सल्लाहकार हुन्छु, साथीहरूलाई मैले सल्लाह सुझाव दिने हो। पत्रकार महासङ्घलाई रूपन्देही पत्रकार महासङ्घ हेर्नुपर्छ, रूपन्देहीको पत्रकार महासङ्घको नेतृत्व हेर्नुपर्छ, उहाँहरूले गरेको कुरालाई अनुसरण गर्नुपर्छ भन्ने टाइपको गराउनुपर्छ। र पत्रकार महासङ्घ रूपन्देही स्थापना कालदेखि आजको दिनसम्म, हिजोको दिनसम्म चाहिँ एउटा केन्द्रीय समितिले उत्कृष्ट पत्रकार महासङ्घको शाखा भनेर घोषणा गरेको थिएन, तर मेरै कालमा नेपाल पत्रकार महासङ्घको अधिवेशन खास गरी हाम्रो साधारण सभामा उत्कृष्ट शाखा भनेर चाहिँ घोषणा पनि गर्यो र प्रमाणपत्र पनि हामीलाई प्राप्त भयो होइन। त्यस कारणले सबै साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने म फेरि दोहोरिने कुनै त्यही पोस्टमा
तर साथीहरूले त तपाईँलाई पुनः अध्यक्षमा दोहोरिनुपर्छ त भन्ने होला नि।
मलाई धेरै साथीहरू तपाईँले भन्नु नि आस्था विचारको भन्दा पनि माथि उठेर धेरै साथीहरूले तपाईँ एकचोटि दोहोरिनुहोस्, चाहे केन्द्रका साथीहरू हुन्, चाहे प्रदेशका साथीहरू हुन्, चाहे जिल्लाका साथीहरू हुन्, मैले आस्था बोकेको सङ्गठनका बाहेकका साथीहरूको झन् धेरै जोड थियो मलाई होइन। मलाई चाहिँ दोहोरिनुहोस् एकपटक चाहिँ प्लिज दोहोरिनुहोस् भन्ने चाहिँ एकदमै अनुरोध थियो। तर मैले चाहिँ साथीहरूलाई के कुराले मैले फिल गरिनँ भने म फेरि दोहोरिएर जति अहिले गरिरहेको छु त्यो जति गर्न सकिनँ भने मलाई चाहिँ आफूलाई चाहिँ सन्तोष हुँदैन। मेरो स्वभाव जहिले पनि काम गर्नुपर्छ, कुरा होइन काम गर्नुपर्छ भन्ने स्वभावको मान्छे। त्यसैले मैले जति गरेँ जति भ्याएँ होइन त्यो अब मैले सहयोग गर्ने नि त फेरि। त्यसैले जति गरेँ बाँकी रहेका कुराहरूलाई त मैले मेरा साथीहरू जुन आउनुहुन्छ चाहे जोसुकै आउनुहोस्, मलाई कुनै त्यस्तो पत्रकार महासङ्घको सदस्यमा आउने हो। त्यस कारणले आस्था विचारको जोसुकै साथीहरूले त्यहाँ नेतृत्व गरेर आए तापनि म साथीहरूलाई काँधमा बोकेर पत्रकार महासङ्घको नेतृत्वलाई सफल गराउनका लागि लाग्छु। त्यो कुरा मेरो कमिटमेन्ट। म डेमोक्रेटिक कल्चरमा हुर्केको मान्छे। हिजो म पत्रकार महासङ्घको उपाध्यक्ष भइरहँदा मैले स्मरण गर्न चाहन्छु, दीपक ज्ञाली मेरो अध्यक्ष हुनुहुन्थ्यो। मैले त्यतिखेर नै उहाँलाई भन्थेँ के के साथीहरूले समस्या सिर्जना गर्दा म डेमोक्रेटिक कल्चरमा हुर्केको मान्छे हो, तपाईँ र म फरक विचारको मान्छे, तर मैले पत्रकार महासङ्घको नेतृत्वलाई सधैँ सफल गराउनुपर्छ। नेतृत्व सफल भयो भने मात्रै पत्रकारको हकितको कुरा गर्न सकिन्छ, होइन भने सधैँ खुरापाती सधैँ अब्जेक्सनले पत्रकार महासङ्घको नेतृत्व सफल हुन सक्दैन र पत्रकारको हकितमा बोल्न सक्दैन। त्यस कारणले म चाहिँ जहिले पनि भन्छु, म अहिले केन्द्रीय समितिको उम्मेदवार छु। म केन्द्रीय समितिको उम्मेदवार भइरहँदा मभन्दा फरक म प्रेस युनियनमा आस्था राख्छु, डेमोक्रेटिक कल्चरमा हुर्केको मान्छे र फरक सङ्गठनको प्रेस चौतारी नेपालको नेतृत्व गरिरहनु भएको आदरणीय दिदी निर्मला शर्मा नेतृत्वमा नेतृत्व के अरे अध्यक्षको उम्मेदवार हुनुहुन्छ। मैले उहाँको नेतृत्वलाई सफल गराउन म केन्द्रीय समितिबाट के के भूमिका खेल्नुपर्छ मेरो भूमिका रहन्छ। हिजो म प्रेस युनियनको केन्द्रीय सदस्य भइरहँदा, किरण पोखरेल मेरो अध्यक्ष भइरहँदा मैले उहाँलाई यति धेरै गाइडहरू गर्थेँ। उहाँले आज पनि सम्झिनुहुन्छ, जुन सम्माननीय राष्ट्रपतिको प्रेस सल्लाहकार हुनुहुन्छ किरण पोखरेल, उहाँले अहिले पनि सुन्नु, रामराजले जस्तो गाइड गर्नुपर्छ, जिनियर भाइ भए पनि उसले जस्तो गाइड गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ छाप चाहिँ छोड्छु। मैले भोलि केन्द्रीय समितिमा गइसकेपछि मैले त्यति मात्रै धेरै कुरा मैले गर्न नसकुला, तर मैले केन्द्रीय समितिको नेतृत्वलाई सफल कसरी गराउन सकिन्छ मेरो ध्यान त्यहाँनिर हुन्छ। मेरो पत्रकारिताको इतिहास 25-26 वर्षको इतिहासमा मैले सिकेको कुरा त्यही नै हो। हामी नेतृत्वलाई सफल गराउन सकेनौँ, नेतृत्व सफल हुन सकेन भने कुनै पनि ठाउँमा, यो पत्रकार महासङ्घको मात्रै होइन, म सबै सङ्घ संस्थालाई अनुरोध गर्न चाहन्छु, पत्रकार महासङ्घको नेतृत्वलाई मात्रै होइन, जुनसुकै चुनाव निर्वाचन हुन्छ, लोकतान्त्रिक पद्धतिमा निर्वाचन हुन्छ, लोकतान्त्रिक पद्धति अनुसार चुनिन्छ र जो नेतृत्वमा जान्छ त्यो नेतृत्वलाई सफल गराउनु त्यसभन्दा तलको सदस्यहरूको चाहिँ दायित्व। त्यहाँनिर खुरापाती गर्न पटक्कै हुन्न। निर्वाचनमा लड्ने, भिड्ने, आफ्ना विचारहरू दिने, विमर्शहरू गर्ने, चुनाव जित्नलाई विभिन्न प्रयासहरू गर्ने, तर चुनाव जितिसकेपछि लोकतान्त्रिक अभ्यास अन्तर्गत नेतृत्वलाई सफल पार्नका लागि एकमत भएर आफ्ना राय सुझाव राख्न पर्छ, तर अन्ततोगत फेरि नेतृत्वलाई सफल गराउन चाहिँ लाग्नुपर्छ। तर त्यसका लागि फेरि नेतृत्वमा जाने व्यक्ति पनि त्यही अनुसारको चाहिँ स्वभावको हुनुपर्छ, युटर्न हुन पनि जानुपर्छ, अगाडि बढ्न पनि जानुपर्छ। आलोचना सबभन्दा सुन्ने खालको नेतृत्व हुनुपर्छ र आलोचना गर्ने पनि फेरि हुनुपर्छ। त्यसैले आलोचनासँग डराउनु चाहिँ हुन्न। मैले मेरो भनेको म आलोचनासित कहिले डराइन
अब एउटा प्रसङ्ग रामराजजी, तपाईँ विगत 25-26 वर्षदेखि पत्रकारितामा तपाईँ जोडिनु भएको छ खास होइन? अहिले जसरी नयाँ नयाँ पुस्ताहरू पत्रकारितामा प्रवेश गरिरहेका छन् नि, जुन उद्देश्य र लक्ष्यका साथ तपाईँहरू पत्रकारिता पेसालाई अँगाल्नुभयो, अहिलेको पुस्ता त्यही छ त?
होइन। अहिलेको पुस्ता र हामी बिचमा फरक हुनु स्वाभाविक हो। अहिलेको पुस्ता कस्तो छ त भन्दा अलि बढी महत्त्वाकांक्षी छ। महत्त्वाकांक्षी किन भयो त? अहिले हामीले भर्खरै हिजो हामीलाई हाम्रो समस्या के थियो त भन्दा मैले 54 सालदेखि पत्रकारिता सुरु गरेँ, 56 सालमा पत्रकार महासङ्घको सदस्यता लिएँ। त्यतिखेरको अवस्था के थियो भने हामी एकदमै सङ्घर्षमा पत्रकारिता गरेका थियौँ। तर अहिले त्यो सङ्घर्ष छैन। जसले दुःख भोग्यो नि, दुःखमा जो हुर्क्यो नि, त्यो दुःख महसुस गरेको व्यक्तिले केही कुराहरूलाई अलिकति फरक तरिकाले, केही समस्या आइहाल्यो भने पनि त्यसलाई फरक तरिकाले हेर्छ। तर सुखै सुखमा हुर्केको अहिलेको पुस्ता हो। त्यसैले अहिलेको पुस्ताले धेरै सङ्घर्ष गर्न, धेरै छलफल गर्न, धेरै विचार विमर्श गर्न, धेरै रिसर्च गर्न खोजिरहेको छैन। उसलाई चाहिएको छ तुरुन्ता तुरुन्तै प्रतिफल चाहिएको छ। तुरुन्ता तुरुन्तै प्रतिफल प्राप्त गर्ने साथीहरूको चाहिँ मनसायकै कारण केही समस्याहरू आएका छन्। तर मलाई लाग्छ साथीहरू परिपक्व भइसकेपछि फेरि समाधान भइहाल्छ। मैले अहिलेको पुस्तालाई त्यति धेरै नेगेटिभली बुझ्दैन, किनभने उहाँहरू सुखमा हुर्केको पुस्ता हो नि त। उहाँहरूले धेरै कुरा सङ्घर्षको कुरा उहाँहरूलाई थाहै छैन त। 62-63को आएमा पत्रकारितामा आएपछि आए के अरे पत्रकारितामा आएको पुस्ताले त नेपालको लोकतान्त्रिक आन्दोलनको बारेमा फिल गर्नुभएको छैन, बुझ्नुभएको छ, इतिहास पढ्नुभएको छ, आफैले महसुस गर्नुभएको छैन। हामी त 62-63 आन्दोलन अगाडिका पुस्ता हो नि त। त्यो पुस्ताले त हामीले पुलिसका लाठी खाएनौँ कि पत्रकारिताका नाममा। पत्रकारिता मैले अघि नै सुरुमै भनेको छु नि, पत्रकारिता भनेको त एउटा लोकतन्त्रको पर्यायवाची शब्द हो। त्यसैले हामीले हिजो चाहिँ राजनीतिक दलभन्दा हामी अगाडि लाएर हामी लोकतन्त्रका लागि लडेका हौँ नि त। हामीले कलम मात्रै चलाएनौँ, रेडियो मात्रै हामी बोलेनौँ, हामीले त सडकमा पनि त आन्दोलन गऱ्यौँ नि त। त्यो त हामीले महसुस गरेका छौँ नि। तर 62-63 पछिको पुस्ताले त्यो गर्नु परेन। 62-63 पछिको पुस्ताले सामाजिक सञ्जालको भरपुर प्रयोग गर्नुभयो, क्रिएसन गर्नुहुन्छ होइन। तर त्यसले कुरा उहाँहरूलाई किन अलिकति दुःख चाहिँ उहाँहरूलाई फिल चाहिँ छैन। त्यस कारणले स्वाभाविक रूपमा फेरि उहाँहरूको मेच्युरिटी बढ्दै गएपछि मलाई लाग्छ त्यो चाहिँ ट्रिकमा लिकमा आउनुहुन्छ, त्यसलाई समस्या चाहिँ छैन। तर केही केही व्यक्तिहरू चाहिँ अलिकति अलि भनौँ न अब एक सामाजिक सञ्जालतर्फ अलिक बढी चाहिँ कन्भिन्स भएका कारणले केही समस्या चाहिँ छन्। समस्या त हुन्छन्, समस्या नभएको संसारमा कुनै पनि ठाउँ छैन, तर त्यसलाई बिस्तारै समाधान गर्दै जाने हो। पत्रकारितामा थुप्रै समस्याहरू छन्, थुप्रै चुनौतीहरू छन्। ती समस्या र चुनौतीलाई हामीले स्वीकार गर्दै अगाडि बढ्ने हो। जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ, समस्या भएन भने हामी हजुर हजुर
म अब अलिकति चुनावमै केन्द्रित रहन चाहन्छु। वास्तवमा अहिले जसरी नयाँ सदस्यता दिलाउने काम भयो नि,
हजुर
सन्तुष्टिपूर्ण छ सबै?
हामीले नयाँ
जसले वास्तविक पत्रकारिता गर्छ उसले पाएन, नगर्नेहरूले पाए भन्ने खालको कुरा गर्छ।
होइन नै त्यस्तो त छैन। त्यस्तो चाहिँ हामी रूपन्देही शाखामा हामी पत्रकार महासङ्घले जिल्ला कार्य समितिले जे निर्णय गरेका थियौँ त्यही निर्णय नै कार्यान्वयन गर्ने अवस्थामा आयौँ। हो, यहीँनिर समस्या कहाँनिर थियो भने जिल्लाले गरेका निर्णयलाई बाइपास गरेर केन्द्रीय र प्रदेश मार्फत सदस्यता ल्याउने र त्यो पनि पत्र निष्क्रिय व्यक्तिहरूले सदस्यता ल्याउने जुन अभियान केही केही साथीहरूले चाल्नुभयो, त्यही चालेकै कारण पत्रकार महासङ्घको निर्वाचन रोकिएको हो। हामी जिल्ला कार्य समितिहरूले सबै जिल्ला कार्य समितिहरूले चाहिँ गरेको निर्णय सही छ भन्ने हाम्रो अडान थियो। त्यही अडानकै कारणले निर्वाचन केही समय सर्यो र पछि हामीले असोज 19 गते भक्तपुरमा जिल्ला अध्यक्षहरूको भेला गरिसकेपछि र प्रदेश अध्यक्षहरूको भेला गरिसकेपछि जिल्लाले गरेको र को निर्णय नै कार्यान्वयन हुने भन्ने निर्णय भइसकेपछि मात्रै यो निर्वाचन 28 गते तोकिएको, त्यही टाइममा तोकिएको। त्यस कारणले अब हामीले जिल्ला कार्य समिति भनेको अधिकार प्राप्त सदस्यताका लागि र जिल्लाले जति बुझेको छ त्यो केन्द्रले बुझ्दैन, त्यति प्रदेशले बुझ्दैन, क्रियाशील छ कि छैन। त्यस कारणले हामीले रूपन्देहीको कुरा गर्ने हो भने अथवा लुम्बिनी प्रदेशकै कुरा गर्ने हो भने लुम्बिनी प्रदेशमा कोही पनि विवाद होइन। केही केही साथीहरूमा चाहिँ कति आग्रह पूर्वाग्रह चाहिँ देखिन्छ, तर रूपन्देही जिल्लामा कुनै आग्रह पूर्वाग्रह देखिएन र नयाँ पाउने जो साथी हुनुहुन्छ उहाँहरू क्रियाशील साथीहरू नै पाउनुभएको छ। जो क्रियाशील साथीहरू हुनुहुन्थेन उहाँहरूको योग्यता भनेको अब पेसागत योग्यतामा अझै बढाउनुपर्छ भनेर अर्को फेरि तुरुन्तै पाउनुहुन्छ, त्यसमा समस्या चाहिँ छैन। रूपन्देहीमा लुम्बिनी अञ्चलको सरी लुम्बिनी प्रदेशको 12 जिल्ला मध्येमा रूपन्देही जिल्लामा मात्रै हो खासै कुनै धेरै ठुलो विवाद नआइकन समाधान गरेर गएको। हामीले फेरि रूपन्देही जिल्लामा आस्थाकै सबै आस्थाका साथीहरू त्यहाँ पत्रकार महासङ्घमा हुनुहुन्छ। हामीले सबै साथीहरूलाई ब्यालेन्स गरेर गयौँ। हामीले पेसागत कुरा गऱ्यौँ, आस्थाका कुरा गऱ्यौँ, सबै हिसाबले हेर्दाखेरि चाहिँ ब्यालेन्स गरेर जाँदाखेरि नै हामी चाहिँ एउटा उत्कृष्ट हामीले अरूको अगाडि गर्न लायक संस्था चाहिँ महासङ्घ चाहिँ बनाएका छौँ। यो महासङ्घलाई अब हामीले कसैले बिगार्छु भनेर बिगार्न सक्दैन।
अब निर्वाचनको तयारी कस्तो भइरहेछ, के काम बाँकी छ, अब
हजुर, अब निर्वाचनको तयारी त हामीले निर्वाचन समिति गठन गरिसकेका छौँ। अब हामीले अब मिडिएटरको काम गर्ने मात्रै हो। अब हामीले निर्वाचन समितिलाई अधिकार प्रत्यार्जन गरिसकेका छौँ। त्यस कारणले प्रत्येक जिल्लामा सबै जिल्लाहरूमा जिल्ला कार्य समितिले निर्वाचन समिति बनाएर काम अगाडि बढाएको छ। त्यस कारणले अब चाहिँ 28 गते निर्वाचन हुँदैछ। त्यसका लागि सबै निर्वाचन समिति 28 गतेको सेड्युल नै छ, 10 बजीदेखि 4 बजीसम्मको सेड्युल नै छ।
कति बजीबाट सुरु हुन्छ, के छ प्रक्रिया?
यो केन्द्रीय समितिले पहिला नै सार्वजनिक गरेको सेड्युल छ, त्यही अनुसार नै निर्वाचन हुने हो। अब हामीले अरू कुनै काम बाँकी नै छैन। मतपत्र जिल्लाको मात्रै मतपत्र छाप्नुपर्ने, प्रदेश र केन्द्रको मतपत्र प्रदेश र केन्द्रबाटै आउँछ। त्यसै अनुसार हामीले चाहिँ मतपत्र तयार गर्ने हो र चाहिँ निर्वाचन भइसकेपछि मतगणना गरेर हामीले चाहिँ सम्पन्न गर्छौँ।
अब एउटा कुरा रामराजजी, तपाईँ जिल्ला अध्यक्ष वर्तमानमा हुनुहुन्छ, अब केही दिनपछि तपाईँ कार्यकाल सकिन्छ, तपाईँ केन्द्रीय सदस्यमा लड्दै हुनुहुन्छ, तपाईँको उम्मेदवारी के का लागि खास?
हजुर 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 हजुर। मेरो खास गरी उम्मेदवारी भन्दा त म सबै मेरा अग्रज र सहकर्मीहरूलाई म अनुरोध गर्न चाहन्छु, मेरो उम्मेदवारी पत्रकार महासङ्घलाई सबैले सम्मान गर्ने, सबैले आदर गर्ने, सबैले खोज्ने, सबैले नागरिक समाजको अगुवा संस्था हो भनेर रोज्ने संस्था बनाउनुपर्छ भन्ने मेरो अभियान हो। म जिल्लामा त्यो चाहिँ स्थापित गरेँ। अब मैले केन्द्रीय सदस्यमा उम्मेदवार दिएको छु, खास गरी लुम्बिनी प्रदेशको तर्फबाट। र मैले कम्तीमा पनि साथीहरूलाई मैले भनिहालेँ, चाहे कोरोना कालमा होस्, चाहे कुनै बेलामा दुख पर्दा होस्, चाहे पेसागत हक अधिकार र पेसागत सुरक्षाका कुरामा किन नहोस्, सधैँ मैले आवाज उठाएँ। र यो आवाजले अब जिल्लामा मात्रै केन्द्रित होइन, अब प्रदेश हुँदै केन्द्रमा पनि लानुपर्छ भन्ने मेरो अभियान हो। र साथी म एक्लै उठाएर पनि हुँदैन। अब मैले मेरो अभियान के हो त भन्दा अब साथीहरूलाई एकताबद्ध बनाएर कम्ती हामीले हाम्रो पेसालाई चाहिँ दरिलो बनाउनुपर्छ, गर्विलो गराउनुपर्छ भन्ने चाहिँ मेरो अभियान हो। त्यसैले नै म अहिले साथीहरूको अधिकारका लागि नै लड्ने गरी खास गरी म चाहिँ उम्मेदवार दिएको छु। खास गरी पेसागत समस्याहरू छन्। अब अहिले सबैभन्दा पिल्सिएको पेसा भनेकै, अलिकति समस्याग्रस्त भएको पेसा भनेकै हाम्रो मिडिया क्षेत्रको पेसा हो। यो मिडिया क्षेत्रका समस्याहरूलाई समाधान गर्न थोरै मात्रै भए पनि मैले पहल गर्छु र गर्ने प्रयास गर्नेछु भन्ने चाहिँ मेरो प्रतिबद्धता छ। आशा छ मलाई चाहिँ साथीहरूले त्यसका लागि रोज्नुहुनेछ भन्ने चाहिँ अपेक्षा पनि छ। म चाहिँ अहिले खास गरी लुम्बिनी प्रदेशको तर्फबाट केन्द्रीय सदस्यको उम्मेदवारको रूपमा उम्मेदवारी दर्ता गरेको छु। 28 गते निर्वाचन हुँदैछ, त्यसमा चाहिँ मेरो उम्मेदवारी।
भने तपाईँ केन्द्रीय सदस्य लड्दै हुनुहुन्छ र साथीहरूले तपाईँलाई मत दिनु पर्यो, यही होइन भने?
हजुर हजुर, मलाई चाहिँ म लुम्बिनी प्रदेशको तर्फबाट म केन्द्रीय सदस्यको उम्मेदवार छु। साथीहरूको मतको मैले सम्मान गर्छु। जसरी मैले रूपन्देही जिल्लामा साथीहरूले क्वेसन गर्न लायक गराइन, त्यसै गरी म केन्द्रीय समितिमा गइसकेपछि यसलाई हामीले निर्वाचनमा भोट दिएर गलत गरिएछ भन्ने अवस्था सिर्जना म पटक्कै गर्ने पक्ष गर्ने छैन। त्यो चाहिँ मेरो कमिटमेन्ट भयो। मैले भनिहालेँ, म व्यक्ति म होइन हामी, मेरो थेको नै, मेरो चाहिँ यो नारा नै हो, म होइन हामी भनेर सधैँ लड्नेछु। म जीवन रहँदासम्म म हामी नै हो। त्यस कारणले म व्यक्ति त जसरी नै बाँच्छु, जसरी पनि रहन्छु, जसरी पनि खान्छु, मेरो परिवार त म जसरी पनि पाल्छु, तर म जहाँ छु, म जुन समूहमा छु, म जुन पेसामा छु, त्यो पेसाका साथीहरूलाई पनि फिल गर्ने, हामी भनेर फिल गराउने मैले चाहिँ कमिटमेन्ट गर्छु। त्यति नै मेरो हो। धेरै मैले ठुलो आकाङ्क्षा राखेको छैन, मात्रै साथीहरूलाई हामी भनेर गर्व गर्न लायक पत्रकार महासङ्घलाई गराउने मेरो कमिटमेन्ट हो।
जिल्ला छोडेर केन्द्रतर्फ जाँदै गर्दाखेरि अब यो जिल्लाको भोलि नेतृत्व सम्हाल्ने साथीहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर, मैले अघि पनि भनिहालेँ, म अझै दुई कार्यकाल जिल्लाको सल्लाहकारकै रूपमा रहन्छु। पदेन सल्लाहकार हो, कसैले चाहेर हटाउन सक्दैन। त्यसमा मैले भनिहालेँ, जिल्लाको साथीहरूमा नेतृत्व गर्ने साथीहरूले केही कतै कमी कमजोरी गर्नुभयो भने मैले साथीहरूलाई अब्जर्भेसन गरेर सल्लाह सुझाव दिएर लोकतान्त्रिक अभ्यास मार्फत साथीहरूलाई मैले अघि नै भने नि, म उपाध्यक्ष भइरहँदा मैले मेरो नेतृत्वमा मेरो नेतृत्वका साथीहरूलाई कसरी सफल गराउनुपर्छ, म डेमोक्रेटिक कल्चरमा हुर्केको व्यक्ति हो, त्यस कारण तपाईँ डराउनु पर्दैन, कुनै साथीहरूले अब्जर्भेसन गर्ने डराउनु पर्दैन, म छु भनेर जसरी कमिटमेन्ट गर्थेँ। र मेरा साथीहरूले पनि जुन अहिले जिल्ला कार्य समितिमा भएका साथीहरू, म अध्यक्ष भइरहँदा मेरा साथीहरूको कमिटमेन्ट पनि त्यही थियो है। फेरि त्यो साथीहरूले मलाई सफल बनाउनु, मैले म मात्रै सफल भएको होइन नि, मेरो कार्य समितिका साथीहरूले पनि मलाई सफल बनाउनु भएको नि त। त्यस्तै कारणले म अब आउने नेतृत्वलाई पनि के गर्छु भने नेतृत्वमा पनि उदारता चाहिन्छ र त्यहाँभित्र आउने अरू साथीहरूमा पनि उदारता चाहिन्छ। एकअर्का बिचमा चाहिँ मिलाप गरेर म साथीहरूलाई सकेसम्म यो पत्रकार महासङ्घलाई चाहिँ क्वेसन मार्क कसैले नलाउने गरी अगाडि बढ्नलाई चाहिँ मैले काँधमा राखेर सहयोग चाहिँ गर्नेछु। त्यो चाहिँ मेरो कमिटमेन्ट हो जिल्लाका साथीहरूलाई। केन्द्रीय समिति त मैले भने, मेरो केन्द्रीय समितिको नेतृत्वमा जो निर्वाचित हुनुहुन्छ उहाँहरूलाई सफल गराउनका लागि मेरो भूमिका कति रहन्छ, कति पर्सेन्ट मेरो भूमिका रहन्छ, गच्छे अनुसारको मेरो चाहिँ सहयोगका लागि कमिटमेन्ट हुन्छ। र मैले मेरो स्वभाव के हो भन्दा जीवनमा खुरापाती मेरो जीवनमा छैन, मैले जान्दै जान्दिनँ, म चाहिँ यथार्थ हुन्छ जो मैले छ्याक्कै देखाउँछु, मैले लुकाएर कुरै गर्न सक्दिनँ, जान्दिनँ, मेरो स्वभाव हो।
जे हो यथार्थ हुन्छ।
त्यस कारणले म साथीहरूलाई सफल गराउनको लागि त केन्द्रमा होस्, प्रदेशमा होस्, जिल्लामा होस्, मेरो आफ्नो भूमिका जहाँ जहाँ हुन्छ त्यो ठाउँमा मैले चाहिँ एकदमै सहयोग नै गर्ने हो। त्यो तपाईँलाई यो मैले यो यहाँको प्रतिबद्धता यो त रहिरहन्छ, कोही साथीहरूले त्यो सुन्दा पनि हुन्छ कुनै दिन, तपाईँले यो प्रतिबद्धता जनाउनु भएको थियो, आज किन यो अब्जेक्सन गर्नु भन्नुभयो भने पनि ए भन्न त्यसले मैले स्मरण गर्न सक्छु। त्यसैले मलाई युटर्न हुन पनि गाह्रो छैन, मलाई अब्जेक्सन गर्न गाह्रो छैन, तर अन्ततोगत फेरि मैले चाहिँ लोकतान्त्रिक परिपाटी अन्तर्गत डेमोक्रेटिक कल्चरमा हुर्केको व्यक्ति भएका नाताले नेतृत्वलाई जसरी पनि सफल गराउनुपर्छ। नेतृत्व सफल हुनु भनेकै संस्थाको गरिमा बढ्नु हो भन्ने चाहिँ मेरो कमिटमेन्ट छ।
करिब हामी अन्त्यमा छौँ।
हजुर
सयौँ नवप्रवेशिकाहरू पत्रकार महासङ्घमा अहिले जोडिँदै हुनुहुन्छ।
हजुर
कतिपय पत्रकारिताबाट मेरो जीवन गुजार्छु, पेसागत रूपमा यसलाई अगाडि लैजान्छु भन्नेहरू पनि छन्।
हजुर
तपाईँ लामो समयदेखि यो क्षेत्रमा रहेर अत्यन्त क्रियाशील भएर कर्म सम्पादन गर्नुभयो। जिल्ला तहको पनि झन्डै 4 वर्ष यहाँले चाहिँ जिम्मेवारी सम्हाल्नुभयो। आफैले भन्नुभयो कि जिम्मेवारी वास्तवमा स्वर्णिम बन्यो। सारा मित्रहरूले पनि भन्नुभयो, हामीले पनि देख्यौँ यहाँले गरेका कार्यहरू। र अन्त्यमा अब यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जस्तै सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ?
हजुर। मैले धेरै कुरा त गर्दिनँ। मलाई आजको दिनमा समाजले कसरी चिनेको छ तपाईँलाई थाहा छ। मलाई पत्रकार साथीहरूले कसरी चिन्नुभएको छ पत्रकार साथीहरूले आफै मूल्याङ्कन गर्नुहुन्छ। मेरो मूल्याङ्कन मैले गर्ने होइन, होइन। साथीहरूले चाहिँ रामराज पोखरेल रूपन्देही पत्रकार महासङ्घको अध्यक्ष भइरहँदा के गर्यो के गरेन भन्ने कुरा उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ। र नयाँ साथीहरूलाई म अनुरोध गर्न चाहन्छु र पूर्णतः यो पेसामा समर्पित हुने भनेर लाग्नुभएको जुन जुन साथीहरू हुनुहुन्छ, यो पेसा त्यति सजिलो पेसा होइन। इन्कमको हिसाबले अन्त थुप्रै व्यापार व्यवसाय गर्ने साथीहरूले धेरै इन्कम गर्न सक्नुहुन्छ, तर हामी धेरै इन्कमको हिसाबले यो पेसामा लागेर धेरै कमाउला धेरै रमाउला भन्ने अवस्था छैन। तर यो चाहिँ समाज परिवर्तनको लागि एकदमै महत्त्वपूर्ण हो। हामीले राजनीति बढी भयो पत्रकारितामा भन्छौँ, कति कतिपय अवस्थामा त्यो भएको देखिन्छ। त्यसलाई हामीले कम गर्दै कम गर्दै गर्दै अन्ततगत हामी पूर्णतः पेसागत हिसाबले भन्ने हो भने निस्तेजै गरेर हामी अगाडि बढ्नुपर्छ। हो, विचारको हिसाबले हामीले भोट कहाँ हाल्छौँ त्यो फरक पाटो हो, तर पत्रकारितामा कलम चलाइरहँदा आवाज दिइरहँदा त्यसको चाहिँ जनताले चाहिँ फिल गर्नुहुन्न। आज जनताले त्यो फिल गरेका छन्, त्यो फिल गर्ने अवस्था चाहिँ सिर्जना गराउनुहुन्न, चाहे मैले चाहे तपाईँले चाहे अर्कोले। मैले चाहिँ त्यही नै अनुरोध गर्न चाहन्छु। त्यस कारणले हामी र म नेतृत्वमा गइसकेपछि हिजो जसरी जो जहाँ भए तापनि पत्रकार महासङ्घको नेतृत्व, चौतारीको नेतृत्व अर्कोले गर्ला, सेन्टरको गर्ला, युनियनको गर्ला, त्यो नेतृत्वमा बसिरहँदा त्यो उहाँहरूको विचारको हिसाबले फरक विचारको साथीहरूलाई चाहिँ हेर्ने दृष्टिकोण फरक होला। तर पत्रकार महासङ्घ भनेको सबै पत्रकारहरूको, त्यहाँ भोट दिने नदिने भन्ने हुँदै हुँदैन, सबै पत्रकार साथीहरूको साझा संस्था हो। त्यो साझा संस्थामा बसिसकेपछि साझा नै हुनुपर्छ। यो सरकारको निकाय जस्तो होइन, यो कुनै पार्टीको निकाय जस्तो यो होइन, यो चाहिँ एउटा साझा संस्था हो। साझा संस्थालाई हेर्ने दृष्टिकोण साझा नै गराउन सक्नुपर्छ र साझा गराउन सकिएन भने हामीलाई, मैले अघि नै भने, समाजले खिसीटिउरी गर्छ पत्रकार महासङ्घलाई। र हामी पत्रकार साथीहरूलाई पनि अनुरोध गर्नुपर्छ, हामी सकेसम्म पत्रकारिता गर्ने मान्छेहरू सकेसम्म साझा विचारलाई चाहिँ अङ्गीकार गरौँ है, सन्तुलन मिलाउँ। विचारको हिसाबले 19-20 जहाँ पनि हुनसक्छ, तर सकेसम्म सन्तुलन चाहिँ मिलाएर अगाडि बढौँ भन्ने मलाई लाग्छ। अहिले पनि हाम्रो जुन यो गठबन्धन यहाँहरूले चाहिँ जुन साझा प्यानलहरू भन्नुभएको छ, साथीहरू चाहिँ साझा नै भएर नै हो, नत्र विचार हिसाबले त दुईवटा तिनवटा सङ्गठन मिल्नु भने त साझा नहुनु हो नि त, ए के अरे ऊ हो नि त। त्यसैले त्यो दुईवटा तिनवटा सङ्गठनको विचार मिल्नु भनेको सकेसम्म साझा बनाऊ भन्ने नै हो नि, साझा बनाएर अगाडि बढौँ है भनेर एउटा मात्रै विचारले चाहिँ त्यहाँ प्रतिनिधित्व नगरोस्, सबैको साझा बनोस् भन्ने हो। त्यस कारणले एउटा मात्रै सङ्गठनले नेतृत्व गरेको हुन्थ्यो भने यो साझा बनाउनलाई गाह्रो हुन्थ्यो, हेर्नुहोस् दम्म पलाउँथ्यो। म पनि भन्छु, मेरो पत्रकार महासङ्घमा हामी साझा भएर आएका हुन्थेनौँ भने मेमा पनि कतै दम्ब पलाउँथ्यो कि। त्यस कारणले दम्ब रोक्नका लागि पनि यो गठबन्धन भनौँ अथवा अब संयुक्त प्यानल चाहिँ जरुरी हो। हामी साझा कुरा गर्ने हो नि त, एक्लै कुरा गर्न त पाइएन नि, आफ्नो म भन्न पाइएन कि हामी हो नि अब त। त्यस कारणले हामी जुन मेरो अभियान थियो हामी भन्ने त्यो अभियान चाहिँ लाई हामीकै रूपमा अगाडि बढाउनु छ। यो चाहिँ कालान्तरसम्म सबैले हामी भनौँ, मलाई लाग्छ समस्याको समाधान हुन्छ। म भन्यो भने समस्या सिर्जना हुन्छ।
महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु र सँगसँगै तपाईँ अब केन्द्रीय सदस्यको उम्मेदवारको रूपमा अगाडि बढ्दै हुनुहुन्छ।
यहाँ पनि यहाँलाई सफलता मिलोस्, शुभकामना।
ल, यहाँलाई धेरै धेरै धन्यवाद खेमजी। तपाईँ पत्रकार महासङ्घको सदस्य पनि हो, एउटा पुरानो सदस्यको नाताले पनि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 28 गते निर्वाचन हुँदैछ, सबै साथीहरूलाई म निर्वाचन सफल गराउनलाई अनुरोध गर्न चाहन्छु। सबै साथीहरूलाई, उम्मेदवार साथीहरूलाई शुभकामना दिन चाहन्छु। सबै साथीहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ र मतदाता साथीहरूलाई चाहिँ समयमा मत राखेर एकदम योग्य उम्मेदवारलाई उहाँहरूले निर्वाचित गर्नुहुनेछ। र चाहिँ त्यसका लागि मलाई जुन अवसर दिनुभयो, यो फोरम दिनुभयो, बुद्ध सामुदायिक टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि म हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। र यहाँ बुद्ध टेलिभिजन परिवार, यहाँ सहित सम्पूर्ण परिवारलाई म विशेष समय दिएकोमा यहाँहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। शुभ दिन।
आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष रामराज पोखरेलसँग। आउँदो मङ्सिर 28 गते पत्रकार महासङ्घको निर्वाचन हुँदैछ, त्यो पनि केन्द्र, प्रदेश र जिल्लाको। यो निर्वाचन प्रक्रिया कसरी अगाडि बढ्दैछ र सँगसँगै तयारी कहाँ पुग्यो र सँगै यहाँले गरेको कार्यकालका स्वर्णिम विषयहरू के थिए, यी विविध विषयसँग जोडिएर उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँसँगको यो संवादसँगै, कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।